गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री लम्बोदराय नमः। नमो देव्यै महादेव्यै शिवायै सततां नमः। अतिशौमेतिरुद्रायै नमस्तस्यै नमो नमः। सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। नमस्ते गरुडारूढे कोलशूरभयं करी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं नमेश्वरी देवी चराचर शः। भगवान श्री परब्रह्म परमात्मा श्री हरिका मङ्गल्यमय अमृतहरू आस्वादन गरेर आनन्दमा रमण गरिरहनुभएका सिद्धि विनायक भगवान गणपति देव प्रभुका दिव्यमय अमृत एवं भगवतीका दिव्यमय पूजन प्रकरणहरू श्रवण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ श्री झुलेथुम कालिका भगवती का श्री प्राङ्गणमा गणेश भगवानका दिव्यमय अमृतहरू आख्यान भइरहेका छन्। सोही अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित कार्यक्रम यहाँहरूका लागि जय श्री राधे, जय शम्भो, हर महादेव। ओम जय अम्बे गौरी जय मंगल मूर्ति जय आनंदकारिणी जय संकट हारिणी तुमको निशदिन ध्यावत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृग मदको मैया टीको मृग मदको ओ जल से तो नैना चन्द्र बदन ताल मृदंग अरु बाजत डमरू। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। परमानन्द परम आनन्दमय श्री झुलेथुम कालिका भगवती सम्पूर्ण प्राणीहरूका आराधिका भवानी हुनुहुन्छ। हजारौं भक्तजनहरूको उपस्थिति एवं भगवतीको आराधना, भगवान रघुकुल तिलक सीताराम प्रभुको दिव्यमय आराधना, भवानी शङ्करको षोडशोपचारद्वारा पूजा एवं अर्चन, भगवान विघ्नराज गणपति देव परमात्माका मांगल्यमय गणेश पुराण यहाँहरू श्रवण गर्दै हुनुहुन्छ, दर्शन लाभ गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई भगवतीको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको मांगल्यमय रससुधा प्रारम्भ हुन्छ। जय श्री राधे। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमः जगत प्रतिष्ठायै दिव्यै कृत्यै नमो नमः। सर्वप्रथम भगवानको उपासना, गणराज भगवानको उपासना सम्पूर्ण देवहरूले गर्नुभएको छ। जगदम्बिका गिरिजाद्वारा पुत्र प्राप्तिका लागि दिव्यमय अनुष्ठान यज्ञ आदि गर्नुभएको छ। त्यसो हुनाले हामी प्राणीहरूले अलिकति अनुष्ठान गर्नका लागि समयमा परमात्माको गणेश चतुर्थी आए, हरिवासरी हरिका मङ्गल्यमय दिन आए, ती दिनहरूमा 21 लड्डु, 21 दुर्वा भनेको दुबो, सकिन्छ भने अलि बढी, सकिन्न भने सातै भए पनि चढाएर यजन गर्नुपर्छ। केही गर्न सकिएन भने पनि साष्टाङ्ग दण्डवत गरेर भगवान गणराजको आराधना गर्नुपर्दछ। जजल प्राणी मात्रले गणपति देवको आराधना गर्दछन् उनीहरूलाई विघ्न कहिल्यै पनि पर्दैन। विघ्न राज भगवान गणपति देव हुनुहुन्छ, सम्पूर्ण पितृहरूको आराध्य देव हुनुहुन्छ, सम्पूर्ण देवहरूको आराध्य देव हुनुहुन्छ, ब्रह्मादि देवहरूको आराध्य देव हुनुहुन्छ। भगवान शिवादि गणहरूले सर्वदा स्तुति गरिनुभएका भगवान गणराज परमात्माको हामी सबैले शरण पर्नुपर्दछ। देवहरूले स्तुति गर्नुभयो भगवानको र अनेक प्रकारका पूजा अर्चनहरू निवेदन गरेर भगवानको यजन गर्नुहुन्छ र बारम्बार मङ्गल धुनहरू गाउनुभयो। लम्बोदरम परम सुन्दर एकदन्तम रक्ताम्बरम त्रिनयनम परमं पवित्रम, रक्तचन्दनहरू चढाएर पुष्पादिहरू निवेदन गरेर, बिल्वपत्रादि निवेदन गरेर, दुर्वा निवेदन गरेर, अनेक लड्डुहरू निवेदन गरेर गणराजको यजन गर्नुभयो। र सम्पूर्ण देवहरूले आराधना गर्न योग्य हे लम्बोदर, हाम्रो रक्षा हजुरले गरिबक्सियोस् अनि यजन गर्नुभएको छ। मङ्गलमय भगवानको गान गर्नुभयो। हजुरका श्री कृपाले हाम्रा सम्पूर्ण ऐश्वर्यहरू प्राप्त भए। भगवान महादेवले आज आराधना गरेर त्रिपुरासुर दैत्यलाई हजुरका कृपाले वध गरिबक्स्यो। सबैलाई शुभमय समय, शुभमय बिहानी प्राप्त भयो। हजुरको जय होस्। सीतदेव महामुनि नैमिषारण्यमा 88,000 ऋषिहरूलाई आज्ञा हुन्छ, हे शौनक हो, देवताहरू सबै एक समयमा गोमतीमा पाल्नुभयो।
गोमती द्वारिकामा पर्दछ, प्रमोदी जगन्नाथपुरीमा पर्दछ। यी समुद्रहरू हुन्। गोमती समुद्र जहाँ गौको रूप धारण गरेर भगवान सर्वदा प्रभुको दर्शनार्थ वरुणदेव पाल्नुहुन्छ, गोमती पाल्नुहुन्छ यजन गर्नका लागि। नारायण परोदेव नारायण परन्तप नारायण परो व्योम नारायण परामगति। त्यो गोमती आज पनि दर्शन गर्नका लागि द्वारिकापुरीमा जनहरू पाल्नुहुन्छ, चारो धाम दर्शन गर्न पाल्नुहुन्छ। जगन्नाथपुरी, श्री बदरिका आश्रम, श्री द्वारिका धाम, श्री रामेश्वरम स्वामी। हाम्रो देश नेपाल पशुपतिनाथ मुक्ति क्षेत्र दामोदर कुण्ड भनेको शिरोभाग हो। शिरोभाग भएको हुनाले यो सबै दर्शन गरेपछि नेपालको मुक्तिनाथ खण्ड सबैले दर्शन गर्नुपर्छ। यो नेपाल भगवानको मुकुटमणि हो, मुकुट हो, शिरो पशुपतिनाथ। विश्वमा जति ज्योतिर्लिङ्ग छन् भगवान शिवको दिव्यमय मुकुटमणि पशुपतिनाथ हुनुहुन्छ। र भगवानको गजुर हिमालय पर्वत र पर्वतमा अङ्कित भएका सारा प्रकारका हिमहरू, शिखरहरू भगवानको सजी सजाउ गरिएका मुकुटहरू हुन्, हिरा मोती पन्नाहरू हुन्। यसरी भगवानको सर्वाङ्ग शरीर नै यो विश्व ब्रह्माण्ड हो। त्यसैले भगवानलाई हामी भन्दछौँ विराट पुरुष भगवानको यो जगत हो। भगवान सर्वदा विराट पुरुषद्वारा शोभित हुनुहुन्छ। देवताहरूले भगवानको आराधना गर्नुभयो, बारम्बार स्तुति, अनेक यज्ञ गर्नुहुन्छ, होम गर्नुहुन्छ, होमादि गर्नुहुन्छ, पुण्य कर्महरू गर्नुहुन्छ। सबै कार्यहरूमा विघ्न पर्यो, सबै कार्यहरूमा बारम्बार विघ्न पर्दछ। देवताहरूले भगवान श्रीमन्नारायणका समीपमा बिन्ती भाव गर्नुभयो, भगवान हामीले जति कार्य गर्दछौँ यसमा सर्वदा विघ्न पर्दछ, किन होला? भगवानले आज्ञा हो, साक्षात यज्ञका फल दिनेवाला, यज्ञलाई पूर्ण गराउनेवाला, यज्ञलाई निर्विघ्न गराउनेवाला भगवान सिद्धिविनायक गणेश हुनुहुन्छ। विघ्नराज भगवान गणपति देवको पूजा गर्नुहोस्, उहाँको आराधना गर्नुहोस्। यदि आराधना गरे बिना, उहाँको भाग छुटाए बिना पुण्य जति कर्म गरे पनि विघ्न हुन आइरहँदछ। त्यसैले निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, अथवा निर्विघ्नताका लागि सर्वदा विघ्नराज गणपति देवको उपासना गर्नुहोस्। देवताहरूले पुनश्च गोमतीमा आएर अनेक अनुष्ठान गरेर भगवान सिद्धिविनायक प्रभुलाई आराधना गर्न लाग्नुभयो। श्री भगवानलाई अनेक प्रकारका अर्हणहरू भेट गर्न लाग्नुभयो, षोडशोपचारद्वारा यजन गर्न लाग्नुभयो, मन्त्र तन्त्र यागद्वारा स्वाहा स्वधा गर्न लाग्नुभयो। अखण्ड कोटि सूर्यका समान तेजोमय तेजो राशि जगतपति, त्यस्ता भगवान साक्षात विघ्नराज प्रभु सम्पूर्ण प्रकारका शक्तिले सुसम्पन्न भएका साक्षात नारायण स्वरूप परमात्मा ज्योतिर्मय रूपमा बाल रूपमा दर्शन प्रदान गर्नु। बाल रूप भगवान गणपति देवको आराधना गर्नुभएका देवहरूले, हे भगवान हजुरको यो विराट स्वरूपको हामी दर्शन गर्न चाहन्छौँ, लम्बोदर रूपमा हजुरको ठुलो रूप बनाइदिइबक्स्योस्। भगवानले लम्बोदरम परमसुन्दर अलम्बोदर भनिबक्से। त्यस्ता भगवान लम्बोदर परमात्माको आराधना देवहरूले गर्नुभयो। सम्पूर्ण प्रकारका यज्ञ यागहरू पुनश्च प्रारम्भ गर्नुभयो, निर्विघ्न भयो, साफल्य प्राप्त भयो। सज्जनहरू, जति बेरसम्म भगवान गणपति देव प्रसन्न भइबक्सिन्न। प्रसन्न वदनाम्भोज सर्वदुःख गमिष्यति। परमात्मा प्रसन्न भए बिना, गणराज प्रसन्न भए बिना अरू कार्य कुनै पनि निर्विघ्नपूर्वक सफल हुन सक्दैन। सफलताका लागि सर्वदा विघ्नराज लम्बोदरको पूजा गर्नुपर्दछ। देवहरू लम्बोदर नामले भगवान गणराजको पूजा गर्नुभयो, गजाननको आराधना गर्नुभयो र यज्ञ परिपूर्ति भयो। देवहरू सबै प्रसन्न भएर सर्वदा गणराजको आशीर्वचन प्राप्त गरेर सुशान्ति र आनन्द प्राप्त गर्न लाग्नुभयो। सारा यज्ञहरू सर्वदा भइरहे भन्ने पावन्यमय स्वभाव तपाईहरूले श्रवण गर्नुभयो। सुतदेव महामुनिले आज्ञा भयो, आज ठुलो यज्ञ गर्ने विचार भएको छ। जगदम्बा महारानीले सम्पूर्ण देवहरूलाई निमन्त्रणा गर्नुभयो, आमन्त्रण गर्नुभयो। भगवान शशिशेखर प्रभुले आज गिरिजाले ठुलो कार्यक्रम गर्ने हिमालय तनया गिरिजा पार्वती महारानीले इच्छा गरिन्। सोही अनुसार सम्पूर्ण देवहरूलाई सारा प्रकारका कार्यहरूमा विभाजित गरिदिनु भयो। सबैले आफ्ना आफ्ना कार्यहरूमा भाग लिनुभयो। ब्रह्माले लिनुभयो, विष्णुले लिनुभयो, इन्द्रले लिनुभयो, अग्निदेवले लिनुभयो, सूर्य भगवानले लिनुभयो, यस्तै गरेर वरुण देवले लिनुभयो, वायु देवताहरूले लिनुभयो। किनकि भाग हामीले स्वाहा गर्छौँ, सजिलो लाग्छ हजुर। स्वाहा गर्दा कसलाई स्वाहा गरेको, फेरि अर्को कोही नपाउने पनि छ कि। त्यो स्वाहा गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल धेरै देवहरूलाई बाँडिन्छ। त्यसैले भाग लाग्दछ। विचार गरेर भगवानको यज्ञ स्वभाव गर्नु, यज्ञ गर्नका लागि त्यसको यज्ञ उपाङ्ग पनि धेरै हुन्छ। किनकि हामी पूजा गर्न पूजा गर्न भन्छौँ, पूजा गर्न बस्नलाई पहिले त्यसका सामग्री तयारी हुनु पर्यो, फेरि प्रकारका देवहरूलाई आवाहन गर्नु पर्यो, फेरि देवहरू आवाहन भएपछि बस्ने ठाउँ दिनु पर्यो, भगवान बसेपछि स्वास्थ्य राम्रो छ कि राम्रो छैन सोध्नु पर्यो, फेरि चियापानी के जिम्मेदार गर्नुहुन्छ प्रभुहरू आसन ग्रहण गरेपछि सोध्नु पर्यो। स्वागत गर्नुको तात्पर्य केही होला, वस्त्रादिहरू दिने हो कि अलङ्कारहरू दिने हो कि, फेरि भोजनहरूको व्यवस्था गर्नु पर्यो। जसरी एउटा पाहुना अतिथि आउँदा यहाँहरूले सेवा सत्कार गर्नुहुन्छ नि, यस्तै अनुष्ठान गर्दा हामी जो देवताहरूलाई बोलाउँदछौँ, छिटो सक छिटो सक छिटो सक, अफिस जानु छ, घर जानु छ, यसो गर्नु छ, उसो, हाम्रो यहाँ यज्ञमा असफलता हुन्छ। किनभने छिटो गरेर कति छिटो गर्ने यज्ञ जब हामी गर्नु छ त्यो दिन मनलाई भ्रान्ति हुने विचारलाई एकाकार गरेर शुद्ध मनले त्यो समय परमात्माको लागि अर्पण गर्नुपर्दछ कि त्यो परमात्माको सेवा जुन प्रकारले आवाहन गरिएको छ त्यो प्रकारले सेवा गर्न सकियोस्, अनि हाम्रो कार्य सफल हुन्छ, हाम्रा कार्य परिपूर्ण हुन्छन्, हाम्रो गरेको खर्च परिपूर्ण हुन्छ, हाम्रा कार्यहरू सिद्ध भएपछि अनि हामी सबैलाई सधैँ सधैँ साफल्य भयो कि भएन। त्यसैले समय अनुसार कार्य नगर्नाले नै कर्म पनि गर्छन्, जनहरूले दुःख पनि पाउँछन् भनेर मैत्रेय महामुनिले विदुरलाई बताउनु भएको प्रसङ्ग यहाँहरूले अघिल्ला पंक्तिहरूमा श्रवण गर्नुभएकै छ। जगत जननीले यस्तो राम्रो पावन समय देख्नुभयो, यज्ञ भइरहेको छ, अब म अलिकति पुण्य व्रत गर्ने इच्छा गर्नुभयो। पुण्य व्रत गर्ने इच्छा भएको हुनाले भगवान श्रीहरिका कृपाबाट, ब्रह्मादि देवका कृपाबाट, इन्द्रादि गणहरूका श्री कृपाले आज साक्षात पुण्य गजानन परमात्मा पुत्र रूपमा प्राप्त गर्ने अभिलाषा जगदम्बाको भयो। नारद महामुनिले बिन्ती गर्नुहुन्छ, भगवान यो समय बडो शुभमय छ, आनन्दमय छ, मङ्गलकारी छ, त्यसो हुनाले सम्पूर्ण देवहरूको अभिलाषा पनि यही छ प्रभु, गिरिजा सुतका लागि, गजानन पुत्रका लागि कामना गर्दै हुनुहुन्छ, उहाँलाई अनुष्ठान गर्ने अनुमति दिबक्सियोस्। अनुष्ठान गर्नका लागि भगवान विष्णुले आज्ञा हुन्छ, अनुष्ठान गर्नका लागि धेरै खर्च लाग्छ, अनुष्ठान त्यसै हुँदैन।
एउटा विवाह गराउनु पर्यो भने पनि धेरै खर्च लाग्छ। यता व्रतबन्ध आदि उपनयन संस्कार गर्नु पर्यो भने पनि निकै खर्च लाग्छ। त्यसमा पनि विशाल यज्ञ गर्नु पर्यो भने त्यो यज्ञका लागि चाँजो पाँजो धेरै गर्नुपर्दछ। त्यो सक्नका लागि केवल त्यो कसले गर्न सक्छ भन्दा गिरिजाले सक्नुहुन्छ। साक्षात विश्व नियन्ता निरञ्जन निराकार निर्विकल्प वृषभध्वज भगवान शिव अगाडि हुनुहुन्छ। शिवले यो कार्य गर्न सक्नुहुन्छ। हजुरबाट नै पुत्र लाभ भयो भने यो जगतको कल्याण हुँदछ भन्ने भगवान विष्णुको पनि यस्तो विचार हुन गयो। सबै देवहरूको, ब्रह्मादि गणको, भगवान विष्णुको, नारद महामुनि, सनत कुमार आदि सबैको यो सदिच्छा भएको हुनाले भगवान शिवले यो शुभमय समय छ भनेर अनुमोदन गरिदिइबक्स्यो। यसै समयमा सारातिर बाजा बज्न थाले, नौमती बाजाहरू बज्न लागे। हे शौनक महामुनि, जला ढोल बज्न थाले, झ्याम्टा बज्न थाले, नगडा बज्न थाले। आफै सज्जनहरू जब आनन्द आउन लाग्छ नि, कसले बजाउँछ बजाउँछ बाजा, यहाँ धेरै छन् बाजा बजाउनेहरू। जहिले पनि यो कमलनयन गुरु एक्लै बसेर बोलेको देखिन्छ भनेर हामीले भनेको सुन्छौँ। एक्लै होइन हजुर, यहाँ सारा 49 इन्द्रहरू बस्नुभएको छ, हावामा सारा पितृहरू आउनुभएको छ, सारा देवहरू आउनुभएको छ, परोक्ष अपरोक्ष रूपमा सम्पूर्ण देव खचाखच भएर आएर यो मण्डपभरि बस्नुभएको छ। म उहाँहरूले कृपा गरेको शब्द यहाँहरूसम्म पुगोस् भन्ने भावना राख्दछु। धेरैले श्रवण गरिरहनु भएको छ, परोक्ष अपरोक्ष रूपमा श्रवण गरिरहनु भएको छ। यदि कसैले श्रवण गर्न भुल्नु भएको छ भने आसमानले श्रवण गरेको छ। यहाँ दुःख परेका जनहरू आएर यहाँको जमिनलाई यदि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछन् भने दुःख भञ्जन, त्यो दुःख नासिएर जान्छ। यो यस्तो प्रकारको भगवानको अमृत यहाँहरूले यस अनुष्ठानमा यहाँबाट श्रवण गरेको देखिरहनु भएको छ। श्रवण यहीँबाट लाभ प्राप्त गरिरहनु भएको छ। यो ठाउँै परम पावनमय छ, मङ्गलमय छ, शुभमय छ। यसैले भगवान शिवका श्री आज्ञाले सारा वाद्यवादन नरसिंहहरू बज्ने, ढोल झ्याम्टाहरू बज्न लागे। हे शौनक महामुनि हो, आकाशबाट पुष्प वृष्टि हुन लाग्यो, अमृतादि वर्षा हुन लाग्यो, ब्रह्मादि शिवादि सबै गणहरू नाच्न लागे, खुसी भए, किनकि शुभ कार्यको प्रारम्भ हुने भयो। आज साक्षात हिमाद्री तनयाले आज व्रत धारण गर्नुहुनेछ। पुण्य व्रतको समय अनुकूल भयो। त्यस्तो समय कहाँ पाइन्छ? आज सबै देवहरू पाल्नु भएको छ, सारा नर्तकीहरू नाचिरहनु भएको छ। शशिशेखर भगवान शिवले जब अनुमोदन गर्नुभयो, पार्वती महारानीले गिरिजाले अनेक प्रकारका गङ्गा जलद्वारा अभिषेक गर्नुभयो, स्नान गर्नुभयो, पञ्चामृतादिद्वारा महाअभिषेक गर्नुभयो। व्रतको प्रारम्भ भयो। व्रतको प्रारम्भमा अनेक प्रकारका वाद्यवादनहरू बजे, स्वस्ति वाचनहरू भए, पुण्य हवाचन भयो, 3 लाख मन्त्रद्वारा हवन भए, पुण्य कर्महरू भए। सनत कुमारहरू व्यासाचार्य हुनुभयो, उहाँहरूले धुमधामसँगले व्रत गराउन सुरु गर्नुभयो, प्रारम्भ गर्नुभयो। मातृका पूजन भयो, नवग्रहादि पूजनहरू भए। कृपा गरेर आज्ञा हुन्छ त्यति ब्रह्मा विष्णु महेश आदिले पनि परमात्माका लागि यो दिव्यमय स्वरूपको अनेक आराधनाहरूको पूजा अर्चन वन्दनहरू गर्ने विचारले यो पुण्य व्रत धारण गराइयो र व्रत एकदम प्रकारद्वारा धुमधाम भइरहेको छ। व्रतको प्रारम्भ भयो। सनत कुमारले व्रतको लगाउन थाल्नुभयो। यज्ञमा आहुतिहरू हुन लागे। भगवानका दिव्य मन्त्रहरूद्वारा सनत कुमारहरूले सर्वदा पुण्य हवाचनहरू बोल्दै स्वस्ति वाचन आदिहरूद्वारा मन्त्रहरू बोल्न लाग्नुभयो। यो पुण्य कर्मले तुमुल उठेको छ। सारा देवहरू प्रसन्न हुनुहुन्छ। ऐश्वर्य सारा प्रकारका त्यहीँ आए जस्तो लाग्दछ। सम्म ब्रह्मा विष्णु महेशद्वारा परमानन्द आनन्दको अनुभूति गरिबक्स्यो। सबैका समीपमा नै यो दिव्यमय अनुष्ठान गिरिजाले गर्दै हुनुहुन्छ र आज दिव्यमय समय प्राप्त भएको छ। साक्षात अनन्त कोटि ब्रह्माण्डका स्वरूप भगवान परमात्मा नै गिरिजाका हृदयमा प्रवेश गर्नुभएको छ। यो खुसियाली सबैमा भयो। अब साक्षात प्रकारद्वारा वैकुण्ठाधिपति नारायण नै गिरिजा सुत भएर प्रकट लीला स्वीकार गरी बक्सनुहुनेछ भन्ने यस्तो प्रकारको दिव्यताको स्वरूप भयो। समय प्राप्त भएपछि पुत्र लाभ प्राप्त हुनेछ, पुत्र सुख गिरिजाले प्राप्त गर्नुहुनेछ। सबै बडो हर्षित भएका छन्, बडो खुसी भएका छन्। अब व्रतको परिपूर्णत्व हुन लागेको छ। हे महारानी, अब व्रतको पूर्णता हजुरले जस्तो प्रकारको पुण्यको व्रत गर्नुभएको छ, नियम पालन गर्नुभएको छ, सारा पुण्याति कर्महरू हजुरले गरिबक्सेको छ, अब हजुरका पुत्र सुख हुनेवाला छ। व्रतको परिपूर्णता भएपछि दक्षिणा पनि दिनुपर्छ। अब त्यो दक्षिणा रूपमा हजुरले के जे इच्छा छ सो दान गरिबक्सियोस्, त्यो जो आचार्यका लागि प्रदान गर्न योग्य छ दिनुहोस् भन्नुहुन्छ। होइन आचार्यज्यू, हजुरलाई जो आवश्यक छ सो माग्नुहोस्, म दिनका लागि तत्पर छु भन्नुहुन्छ। आचार्य सनत कुमारले भन्दछन्, ब्राह्मणहरूले माग्ने काम गर्नु हुँदैन, जुन चिज चाहिन्छ त्यही माग्दा छैन भने के गर्ने, जो पाइन्छ त्यसैमा सुखी हुनुपर्दछ। हे महारानी भनेर सोध्नुभयो। गिरिजाले भन्नुहुन्छ, म दिन तयारी छु, हजुरहरू माग्नुहोस्। उहाँले भन्नुहुन्छ, हामीलाई दक्षिणा रूपमा हजुरका पति वृषभध्वजलाई दिनुहोस्। यस्तो दक्षिणाको याचना गर्नुभयो। जगदम्बाले बारम्बार सोध्न लाग्नुभयो, ओहो, मैले एउटा कार्यको परिपूर्तिका लागि आफ्ना स्वामी नारायणका स्वरूप कसरी यस्ता स्वामीलाई आज दक्षिणा रूपमा दिउँ, यो त ठुलो विघ्न आउने भयो भन्ने सोचेर अनेक प्रकारका बिलौनाहरू गाउन लाग्नुभयो। ब्रह्माजीद्वारा, विष्णुद्वारा, नारद महामुनिद्वारा, इन्द्रादि गणद्वारा अनि भगवान शिवद्वारा पनि यो दिव्यमय जगदम्बालाई सम्झाउन कोसिस गर्नुभयो। आचार्यले जो मागे सो दक्षिणा निसङ्कोच दिनु नै उत्तम हुन्छ। हे जगतजननी भनेर भगवान विष्णुले पनि आज्ञा भएको छ। तर जगतजननी मान्ने तयारीमा हुनुहुन्न, बरु म आत्मघात गर्दछु, बरु म मृत्यु हुन चाहन्छु, तर मेरा स्वामी म आचार्यका लागि दान दक्षिणामा दिन सक्दिनँ भनेर यस्ता शब्दहरू बोल्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमा यहाँ परिपूर्ण हुन्छ। यसलाई क्रमशः यहाँले अघिल्लो प्रवचनमा श्रवण गरिबक्सिनेछ। अहिलेलाई समय थोरै हुन गयो। हरि ओम तत्सत। जय शम्भो, जय गणेश, जय शम्भो, जय शम्भो, शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदन रे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपतिमी खानां कलहे काशी पुरीनाथम्। गौरी शङ्कर भगवान की जय, गणेश देव भगवान की जय।